यी राजालाई कत्रा कत्रा मौकाहरू आएका थिए यो देशमा। यो देशमा यिनकै दरबारभित्र राजाको हत्या भयो, यिनका दाजुको। जतिसुकै लहर आए पनि 90% जनता कहिल्यै पनि राजावादी हुँदैन यो देशमा। यो म लेखेर दिन्छु, म ग्यारेन्टी गर्न सक्छु। 10% हो। यिनीहरूले भोट ल्याए पनि, उफ्री पाफ्री गरे पनि, जतिसुकै जे जे गरे पनि यिनीहरूले उफ्रिने भनेको त्यही 10%को लागि हो। यिनीहरूले अत्यधिक मत ल्याए, काया पलट गरे राजावादीहरूले भने त्यही 10% भोट आउँछ। तपाईँ एकचोटि विचार गर्नुहोस्, त्रेतायुगका राजा राम, ती त्रेतायुगका राजा रामलाई बेचेर त अहिले इन्डियामा मोदी र योगी शासन गरिरहेका छन् भने यहाँ पनि अलिअलि राजावादी त भइहाल्छ नि, 250 वर्ष मात्रै त भयो। त्यत्रो त्रेतायुगकालाई बेचेर त अहिलेसम्म शासन गर्दैछन् इन्डियामा भने रामलाई बेचेर, अनि यहाँ हुँदैन, यहाँ अलिअलि हुन्छन्। यस्ता राजाहरूका गफ यहाँ मात्रै हुने होइन, फ्रान्समा पनि हुन्छन्। अहिले नेपोलियन जस्तो राजा आउनुपर्छ, फेरि हुनुपर्छ भनेर फ्रान्सका चिया पसलमा गफ हुन्छन्, पनि हुन्छन्, नहुने होइन, यो हुँदैन भन्ने होइन। त्यसकारण डराउनु पर्ने र यी राजावादीहरूसँग डराउनु पर्ने, यिनीहरूले यो देशको लोकतन्त्र फ्याँक्छन् भनेर विश्वास गर्नुपर्ने कुनै पनि आधार म देख्दिनँ। त्यसकारण म सबैलाई के भन्न चाहन्छु भने तपाईँ राजावादीसँग डराउनु पर्दैन। तपाईँ आफ्ना क्रियाकलापहरू सच्याउन सक्नुहुन्छ कि सक्नुहुन्न, यो प्रमुख कुरा हो। यिनै राजाको कुरा गर्दा पनि तपाईँ एकचोटि विचार गर्नुहोस्। यो देशमा एउटा कुरा म तपाईँलाई भनिदिन्छु, जनजाति राजावादी हुन सक्दैन। कुनै पनि जनजाति राजावादी भयो भने त्योभन्दा पापी त्यो नर्कमा जान्छ, रौरव नर्कमा जान्छ। जनजाति हुन सक्दैन। कुनै दलित राजावादी हुन सक्दैन। कुनै दलित राजावादी भयो भने त्यसलाई नर्कमा ताता तेलमा डुबाउँछन् यमराजले। यो कुरा बुझे हुन्छ। दलित हुँदैन, कुनै पनि मधेसी हुँदैन, किनभने सङ्घीयताको विरोध पनि गरिराखेको छन् यिनीहरूले। कुनै मधेसी राजावादी हुँदैन। र एउटा कुरा बुझ्नुहोस्, तामाङ राजावादी हुन्छ कहिल्यै पनि। तामाङ राजावादी हुनु भनेको त्योभन्दा पाप अरू केही पनि लाग्दैन उसलाई, र कुमाई पनि हुँदैन। कुमाई किन हुँदैन भने तपाईँलाई म भनिदिन्छु, म आफू पनि कुमाई भएकोले यो राज्य सत्ताले जसरी दलितलाई हेपेको छ, यो शाहवंश भइन्जेल है, शाहवंश भइन्जेल जसरी दलितहरूलाई हेपेको छ त्यसरी नै कुमाईहरूलाई पनि हेपेको छ। कुमाईलाई कहिले पनि राज्य सत्तामा माथिल्लो पदमा यसले लगेको छैन। अहिले यी राजा महाराजाहरूलाई केपी ओली कुमाई भएकोमा कुमाई त हुनै हुँदैन भन्ने उनीहरूको मान्यता छ। किनभने यिनीहरूको के छ भने हामी कुमाउँ गढवालबाट आएका हौँ। हामी कुमाई भनेको कुमाउँ गढवालमा कहिल्यै पनि शाहवंशलाई सहयोग पुगेन। पहिला पनि हेर्नुहोस् तपाईँ, त्यो सुगौलीको सन्धि ताका जुन बेला युद्ध भएको थियो त्यो बेलाको लडाइँमा त्यहाँका राजा रजौटा र त्यहाँका सामन्तहरू कसैले पनि यहाँको शाहवंशलाई सहयोग गरेको थिएन र यिनीहरूलाई दबाउनुसम्म दबाएको थियो। हामी चाहिँ उहिल्यै मल्ल सिन्जातिरका जुम्लातिरका मल्ल कालमै आएका हौँ। फेरि आउन चाहिँ त्यति आउँदा आउँदै पनि गोर्खाबाट हामीलाई लखेट्दै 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 हामीलाई पूर्वमा लिम्बूहरूले शरण दिएको, कुमाईलाई पूर्वमा लिम्बूले शरण नदिएको भए हामी इन्डियन हुन्थ्यौँ, हामीले भागेर दार्जिलिङ जानुपर्ने अवस्था थियो। यहाँ पनि हाम्रा जिजूको कुरा गरिन्छ, रामचन्द्र प्रसाईको कुरा गर्नुहुन्छ नि, हाम्रो दुर्गा प्रसाईजी हाम्रा काका, हाम्रा जिजू भनेका शाहका होइनन्, यहाँका प्रताप मल्लको चाहिँ राज्यका उनी शासक हुन् त्यहाँ। त्यसकारण यो कुरा बुझ्न जरुरी छ। भन्नुको मतलब के हो भने जतिसुकै राजावादी उफ्रिए पनि हो जस्तो लागेन त्यो हिजो इन्डियाको शक्ति प्रदर्शन जस्तो लागेछ मलाई। तपाईँहरूले देख्नुभयो नि त्यहाँ हाम्रा उता युपीतिरका मुख्यमन्त्रीलाई राजाको भन्दा ठुलो फोटो राखेर उनीहरू जिन्दाबाद जिन्दाबाद, योगी आदित्यनाथ जिन्दाबाद, हिन्दू धर्म पनि ल्याउनुपर्छ भनेर भनिराखेको थिए। त्यसकारण यसलाई चाहिँ मैले कसरी बुझेँ भने, हिजोको त्यो राजावादीहरूको आन्दोलनलाई चाहिँ मैले कसरी बुझेँ भने, राजाले यो देशका दलहरूलाई शक्ति देखाउन खोजेको होइन, बिआरआई गरेर आएकोले केपी ओलीलाई इन्डियाले शक्ति देखाउन खोजेको। र अर्को पनि एउटा मलाई शङ्का छ, केही यस्तो असमान सन्धिमा नेपाललाई फसाउन खोज्दैछ इन्डियाले र नेपालका दलहरूलाई दबावमा राख्न खोज्दैछ र त्यो सन्धि गर्नको लागि बाध्यकारी स्थिति सिर्जना गर्न खोज्दैछ। यदि तिमीहरूले मैले भनेको मानेनौ भने, हामीले भनेको इन्डियाले भनेको मानेनौ भने म राजा ल्याइदिन्छु भनेर यी दलहरूलाई बार्गेनिङ गर्दैछ। यो पनि मलाई शङ्का लागेको छ। त्यसकारण हामीले कुनै पनि कुरालाई धेरैतिरबाट हेर्नुपर्ने हुन्छ।
हिजोको शक्ति प्रदर्शनबाट राजालाई कति फाइदा हुन्छ, अब राजाले के गर्छन् होला यसपछि गर भने मलाई थाहा छ राजाले त्यहाँबाट गएर, राजा त बुढा बुढा पनि भएका छन् बिचरा, भूतपूर्व राजा, बुढा बुढा राजा, थाकेका राजा त्यहाँबाट गएर के गरे भन्दाखेरि 2 प्याक हुस्की खाए सुते। अब त्यो उठ्नलाई, ती राजा उठ्नलाई फेरि अर्को वर्ष प्रजातन्त्र नै आउनु पर्ला अर्को वक्तव्य निकाल्नलाई, अर्थात् कसैले बुस्ट गर्नु पनि पर्ने हुनसक्छ दक्षिणका मानिसहरूले, त्यो अवस्था आउला। र हिजो फाइदा चाहिँ हाम्रा काकाले लिए है, काका भनेका दुर्गा प्रसाईं, दुर्गा प्रसाईंलाई चाहिँ फाइदा भएको छ। राजेन्द्र लिङ्गदेन मै हुँ राजावादी भनेर उफ्रिरहेको थिए। अब दुर्गा प्रसाईंले पार्टी खोले भने लडाइँ गणतन्त्रवादीसँग हुने होइन, यिनीहरू राजावादी राजावादीहरूको एकअर्काको भोट काट्ने हुन्। अर्को पटक राजेन्द्र लिङ्गदेनको 14 सिट आउँदैन, यो पनि अहिले ठौका गरिदिइहाल्छु मैले। अब भोट काटिने भयो, पूर्वको कुमाई आयो, अब फेरि कुमाई राजावादी हुँदैन नै फेरि, यो कुरा बुझ्नुहोस् है। फेरि 25 लाख मान्छे आएका थिए भन्नुभएछ उहाँले, कुम्भ मेलाको फोटो हेर्नुभएछ, कसले राखिदिएको कुम्भ मेलाको फोटो हेरेर अनि 25 लाख मान्छे आएका थिए भनेर उहाँ लाइभ गर्दै हुनुहुँदो रहेछ। अनि यता सरकारले चाहिँ 10,000 जति हुन्छ भनेको थियो, 10,000 जति हुन्छ होला, त्यो अनुसारको सुरक्षा इन्तजाम गरेर छ सरकारले। अनि रमेश लेखकज्यूलाई धन्यवाद पनि दिन्छु, उहाँले शान्ति सुरक्षा हिजो धेरै राम्रोसँगले मेन्टेन गरेको छ हाम्रो प्रहरीले। र हिजो कति मान्छे थिए त भन्ने कुरा पनि आउँछ नि त। अब मैले पनि हिजो, मलाई हिजो राजावादीहरूले मलाई पनि धेरै खोजेका थिए, आयो पुन्य प्रसाईं कतै भेटियो भने मार्ने भनेर मलाई 100 कल जति फोन गरेका थिए। तँ आइज, तँलाई ती मार्ने हो। यो चाहिँ एउटा मिडियामा इन्टरभ्यू आएको थियो, त्यो इन्टरभ्यू भाइहरूले भाइरल गरेछन्। भाइहरूले शीर्षक चाहिँ के राख्दैछन् भने राजालाई जुत्ता लाउने पुन्य प्रसाईंले भनेर राखिदिएको रहेछ। यो हाम्रो प्रेस होइन भाउ, आजको प्रेस, आजको प्रेसमा आएको रहेछ। अनि मलाई पनि अब त्यत्रो ठुलो धम्की आएपछि त म पनि त जानु त पर्यो। म गौशालामा थिएँ हिजो, अनि फोन गर्ने एउटा भाइलाई मैले त्यहाँ भेटेको पनि थिएँ, त्यो जाँडखाँड पिट्ठु भएर छ। म पुग्दाखेरि त त्यो त गणतन्त्रवादी भइसकेको रहेछ। पहिला जाँड नखाँदाखेरि राजावादी रहेछ, जाँड खाइसकेपछि त उसको वास्तविकता आयो नि त भित्रबाट, ऊ त राजावादी होइन गणतन्त्रवादी भएको रहेछ। ए दाइ चिया खुवाउनु पर्यो भन्छ। अनि एउटा कुरा तपाईँलाई म भनिदिन्छु, हिजो मैले पनि 1 लाख रुपियाँ हिजो खर्च गरेको छु राजावादीहरूको उसमा। त्यसमा मैले एउटा ड्रोन र त्यसमा क्यामेरा फिट गरेर मान्छे गन्ने एप्सहरू आउँछ, तपाईँहरूलाई थाहा छ होला। मैले हिजो मान्छे गन्ने पुरै ड्रोन मैले कुदाएको थिएँ, उडाएको थिएँ र त्यो ड्रोनबाट हिजो 13,991 जना मान्छे थिए जम्मा, तमासेहरूसहित जम्मा मान्छे त्यति हो, 13,991 भन्दा एउटा पनि मान्छे बढी थिएन। गाडीभित्र भएको त्यसले गनेन, मान्छेका टाउका गनेको हो। त्यसकारण जतिसुकै फारफार फुरफुर गरे पनि मान्छे त्यति नै हुन् त्यहाँ। सरकारले भनेको भन्दा अलिकति बढी, हाम्रो स्वागतजीले भनेको 25 लाख भन्दा चाहिँ अलिक कम, त्यति मान्छे रहेछन् हिजो। र त्यतिबाट अब के हो भने गणतन्त्रवादीहरू चाहिँ डराए भन्ने कुरा आयो क्या, झस्किए भन्ने कुरा आयो। झस्किनु चाहिँ पर्छ फेरि। गणतन्त्रवादीहरूले किन मान्छेहरू नारा लगाइराखेका छन् राजा चाहियो भनेर किन नारा लगाए भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ हाम्रा दलहरूले। म हाम्रा ठुला दलहरू जसले जो गणतन्त्रको संवाहक पनि हुन् ती सबै दल र अहिले भएका शक्तिमा रहेका दलहरूलाई पनि म अनुरोध गर्छु, ती जनताहरू जो आएका थिए ती जनताहरूको आवाज के हो, किन यिनीहरू बोलिरहेका छन्, जनताहरू निराश छन् कि के छ त अवस्था, यो कुरा चाहिँ ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ। हिजोको शक्ति प्रदर्शन के राजाको शक्ति प्रदर्शन हो त? तपाईँलाई त्यस्तो लाग्छ? मलाई चाहिँ राजाको शक्ति प्रदर्शन हो जस्तो लागेन त्यो हिजोको, इन्डियाको शक्ति प्रदर्शन जस्तो लागेछ मलाई। तपाईँहरूले देख्नुभयो नि त्यहाँ हाम्रा उता युपीतिरका मुख्यमन्त्रीलाई राजाको भन्दा ठुलो फोटो राखेर उनीहरू जिन्दाबाद जिन्दाबाद, योगी आदित्यनाथ जिन्दाबाद, हिन्दू धर्म पनि ल्याउनुपर्छ भनेर भनिराखेको थिए। त्यसकारण यसलाई चाहिँ मैले कसरी बुझेँ भने, हिजोको त्यो राजावादीहरूको आन्दोलनलाई चाहिँ मैले कसरी बुझेँ भने, राजाले यो देशका दलहरूलाई शक्ति देखाउन खोजेको होइन, बीआरआई गरेर आएकोले केपी ओलीलाई इन्डियाले शक्ति देखाउन खोजेको। र अर्को पनि एउटा मलाई शङ्का छ, केही यस्तो असमान सन्धिमा नेपाललाई फसाउन खोज्दैछ इन्डियाले र नेपालका दलहरूलाई दबावमा राख्न खोज्दैछ र त्यो सन्धि गर्नको लागि बाध्यकारी स्थिति सिर्जना गर्न खोज्दैछ। यदि तिमीहरूले मैले भनेको मानेनौ भने, हामीले भनेको इन्डियाले भनेको मानेनौ भने म राजा ल्याइदिन्छु भनेर यी दलहरूलाई बार्गेनिङ गर्दैछ। यो पनि मलाई शङ्का लागेको छ। त्यसकारण हामीले कुनै पनि कुरालाई धेरैतिरबाट हेर्नुपर्ने हुन्छ। हिजोको शक्ति प्रदर्शनबाट राजालाई कति फाइदा हुन्छ, अब राजाले के गर्छन् होला यसपछि गर भने मलाई थाहा छ राजाले त्यहाँबाट गएर, राजा त बुढा बुढा पनि भएका छन् बिचरा, भूतपूर्व राजा, बुढा बुढा राजा, थाकेका राजा त्यहाँबाट गएर के गरे भन्दाखेरि दुई प्याक हुस्की खाए सुते। अब त्यो उठ्नलाई, ती राजा उठ्नलाई फेरि अर्को वर्ष प्रजातन्त्र नै आउनु पर्ला अर्को वक्तव्य निकाल्नलाई, अर्थात् कसैले बुस्ट गर्नु पनि पर्ने हुनसक्छ दक्षिणका मानिसहरूले, त्यो अवस्था आउला। र हिजो फाइदा चाहिँ हाम्रा काकाले लिए है, काका भनेका दुर्गा प्रसाईं, दुर्गा प्रसाईंलाई चाहिँ फाइदा भएको छ। राजेन्द्र लिङ्गदेन मै हुँ राजावादी भनेर उफ्रिरहेको थिए। अब दुर्गा प्रसाईंले पार्टी खोले भने लडाइँ गणतन्त्रवादीसँग हुने होइन, यिनीहरू राजावादी राजावादीहरूको एकअर्काको भोट काट्ने हुन्। अर्को पटक राजेन्द्र लिङ्गदेनको 14 सिट आउँदैन, यो पनि अहिले ठौका गरिदिइहाल्छु मैले। अब भोट काटिने भयो, पूर्वको कुमाई आयो, अब फेरि कुमाई राजावादी हुँदैन नै फेरि, यो कुरा बुझ्नुहोस् है। फेरि यो देशमा एउटा कुरा म तपाईँलाई भनिदिन्छु, जनजाति राजावादी हुन सक्दैन। कुनै पनि जनजाति राजावादी भयो भने त्योभन्दा पापी त्यो नर्कमा जान्छ, रौँ नर्कमा जान्छ, जनजाति हुन सक्दैन। कुनै दलित राजावादी हुन सक्दैन। कुनै दलित राजावादी भयो भने त्यसलाई नर्कमा ताता तेलमा डुबाउँछन् यमराजले, यो कुरा बुझे हुन्छ। दलित हुँदैन, कुनै पनि मधेसी हुँदैन, किनभने सङ्घीयताको विरोध पनि गरिराखेको छन् यिनीहरूले, कुनै मधेसी राजावादी हुँदैन। र एउटा कुरा बुझ्नुहोस्, तामाङ राजावादी हुन्छ कहिल्यै पनि। तामाङ राजावादी हुनु भनेको त्योभन्दा पाप अरू केही पनि लाग्दैन उसलाई, र कुमाई पनि हुँदैन। कुमाई किन हुँदैन भने तपाईँलाई म भनिदिन्छु, म आफू पनि कुमाई भएकोले यो राज्य सत्ताले जसरी दलितलाई हेपेको छ, यो शाहवंश भइन्जेल है, शाहवंश भइन्जेल जसरी दलितहरूलाई हेपेको छ त्यसरी नै कुमाईहरूलाई पनि हेपेको छ। कुमाईलाई कहिले पनि राज्य सत्तामा माथिल्लो पदमा यसले लगेको छैन। अहिले यी राजा महाराजाहरूलाई केपी ओली कुमाई भएकोमा कुमाई त हुनै हुँदैन भन्ने उनीहरूको मान्यता छ। किनभने यिनीहरूको के छ भने हामी कुमाउँ गढवालबाट आएका हौँ, हामी कुमाई भनेको कुमाउँ गढवालमा कहिल्यै पनि शाहवंशलाई सहयोग पुगेन। पहिला पनि हेर्नुहोस् तपाईँ, त्यो सुगौलीको सन्धि ताका जुन बेला युद्ध भएको थियो त्यो बेलाको लडाइँमा त्यहाँका राजा रजौटा र त्यहाँका सामन्तहरू कसैले पनि यहाँको शाहवंशलाई सहयोग गरेको थिएन र यिनीहरूलाई दबाउनुसम्म दबाएको थियो। हामी चाहिँ उहिल्यै मल्ल सिन्जातिरका जुम्लातिरका मल्ल कालमै आएका हौँ। फेरि आउन चाहिँ त्यति आउँदा आउँदै पनि गोर्खाबाट हामीलाई लखेट्दै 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 हामीलाई पूर्वमा लिम्बूहरूले शरण दिएको, कुमाईलाई पूर्वमा लिम्बूले शरण नदिएको भए हामी इन्डियन हुन्थ्यौँ, हामीले भागेर दार्जिलिङ जानुपर्ने अवस्था थियो। यहाँ पनि हाम्रा जिजूको कुरा गरिन्छ, रामचन्द्र प्रसाईको कुरा गर्नुहुन्छ नि, हाम्रो दुर्गा प्रसाईजी हाम्रा काका, हाम्रा जिजू भनेका शाहका होइनन्, यहाँका प्रताप मल्लको चाहिँ राज्यका उनी शासक हुन् त्यहाँ। त्यसकारण यो कुरा बुझ्न जरुरी छ। भन्नुको मतलब के हो भने जतिसुकै राजावादी उफ्रिए पनि, जतिसुकै लहराए पनि 90% जनता कहिल्यै पनि राजावादी हुँदैन यो देशमा। यो म लेखेर दिन्छु, म ग्यारेन्टी गर्न सक्छु, म तपाईँलाई विश्वास दिलाउन सक्छु। 10% हो, यिनीहरूले भोट ल्याए पनि, उफ्री पाफ्री गरे पनि, जतिसुकै जे जे गरे पनि यिनीहरूले उफ्रिने भनेको त्यही 10%को लागि हो। यिनीहरूले अत्यधिक मत ल्याए, काया पलट गरे राजावादीहरूले भने त्यही 10% भोट आउँछ। तपाईँ एकचोटि विचार गर्नुहोस्, त्रेतायुगका राजा राम, ती त्रेतायुगका राजा रामलाई बेचेर त अहिले इन्डियामा मोदी र योगी शासन गरिरहेका छन् भने यहाँ पनि अलिअलि राजावादी त भइहाल्छ नि, 250 वर्ष मात्रै त भयो। त्यत्रो त्रेतायुगकालाई बेचेर त अहिलेसम्म शासन गर्दैछन् इन्डियामा भने रामलाई बेचेर, अनि यहाँ हुँदैन, यहाँ अलिअलि हुन्छन्। यस्ता राजाहरूका गफ यहाँ मात्रै हुने होइन, फ्रान्समा पनि हुन्छन्। अहिले नेपोलियन जस्तो राजा आउनुपर्छ, फेरि हुनुपर्छ भनेर फ्रान्सका चिया पसलमा गफ हुन्छन्, त्यहाँ पनि हुन्छन्, नहुने होइन, यो हुँदैन भन्ने होइन। त्यसकारण डराउनु पर्ने र यी राजावादीहरूसँग डराउनु पर्ने, यिनीहरूले यो देशको लोकतन्त्र फ्याँक्छन् भनेर विश्वास गर्नुपर्ने कुनै पनि आधार म देख्दिनँ। त्यसकारण म सबैलाई के भन्न चाहन्छु भने तपाईँ राजावादीसँग डराउनु पर्दैन। तपाईँ आफ्ना क्रियाकलापहरू सच्याउन सक्नुहुन्छ कि सक्नुहुन्न, यो प्रमुख कुरा हो। यिनै राजाको कुरा गर्दा पनि तपाईँ एकचोटि विचार गर्नुहोस्, यी राजालाई कत्रा कत्रा मौकाहरू आएका थिए यो देशमा। यो देशमा यिनकै दरबारभित्र राजाको हत्या भयो, यिनका दाजुको।